जब मनु र शतरूपाका 5जना छोराछोरी भए, कतिजना? 5जना। तीनवटी छोरी आकुति, देवहूति, प्रसूति, अनि दुईवटा छोरा प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोरा भए। कसका? राममाया सिटौलाका होइन, कसका त भन्दिनँ नि घरिघरि मनु र शतरूपाका भनेर। यहाँ पनि ठ्याक्कै त्यस्तै भएछ नि त, तीनवटी छोरी दुईवटा छोरा होइन। आहा, विचार गर्दा त यहाँ पनि त्यस्तै पो भएछ, तीनवटी छोरी दुई भाइ छोरा। जय हो। मनु र शतरूपाका तीनवटी छोरी आकुति, देवहूति, प्रसूति। रुचि नामका प्रजापतिलाई आकुति नामकी छोरी दिनुभयो, एउटा छोरा जन्मिए यज्ञ पुरुष। अर्का देशका राजाकी छोरी दक्षिणासँग विवाह भयो, उनका गृहस्थ आश्रम धन्य भयो, वंश विस्तार सक्यो। माइली छोरी देवहूति हुनुभयो। देवहूतिको विवाह सरस्वती नदीका तटमा तपस्या गर्नेवाला कर्दमसँग भयो। कर्दमका 9वटी छोरी एक भाइ छोराको जन्म भयो। 9वटी छोरी ब्रह्माका 9 भाइ छोरालाई दिनुभयो। यिनै 9वटी छोरीका घरमा, अत्रि अनुसुईयाका घरमा ब्रह्मा विष्णु महेश्वर छोरो बनेर आउनुभयो। यिनका पनि वंश विस्तार भए। कपिल भगवानले विवाह गर्नुभयो, वंश पूर्ण भयो। उता गएर कान्छी छोरी प्रसूति नामकी छोरी दक्ष प्रजापतिलाई दिनुभयो। दक्षका 16वटी कन्या मध्येमा 13वटी कश्यपलाई दिनुभयो, एउटा भूतलाई दिनुभयो, एउटा अङ्गिरालाई दिनुभयो, र हिँड्ने एउटी छोरी सती। चाहे जेठी छोरी भनौँ, चाहे बिचकी भनौँ, चाहे अन्तिमकी भनौँ, आखिरमा बाबा आमाका छोरा नभएका कारणले गर्दा म बाबा आमाको रक्षा गरेर बस्छु भनेर बाबा आमाको रक्षा गरेर बस्दै थिइन्। शङ्कर भगवानले विचार गर्नुभयो, दक्षकी छोरी छिन् अरे एउटी विवाह गर्न लायक, म पनि कन्यार्थ छु, गएर मागेर विवाह गर्नु पर्यो भनेर माग्न जानुभयो। तर दक्षले अपमान गर्यो, अनादर गर्यो। अर्काको अनादर गर्दैमा आफ्नो जीवन धन्य बन्दैन सज्जन। यति कुरा विचार गर्नुहोला। किन उँभो फर्केर थुक्यो भने आफ्नै मुखमा लाग्छ, अर्काकोमा लाग्दैन। भन्नुको तात्पर्य अर्काको नराम्रो गर्छु भन्यो भने आफ्नो क्षति हुन्छ। कलियुग हो। कलियुगमा अर्काको कोहलो जिताउनु भनेको आफ्नो जीवन बर्बाद पार्नु हो। त्यही भएर जीवनमा सकिन्छ सबैलाई माया गर्नु, सकिँदैन कसैको अपमान नगर्नु। तर दक्षले अपमान गर्यो कसको? शङ्कर भगवानको। अन्ततोगत्वा विष्णु भगवानका सहायताले गर्दा सतीसँग विवाह बन्धनमा बाँधिनु भयो। पछि गएर दक्षले अपमान गर्यो, हरिद्वारको कनखलमा बृहस्पति सब यज्ञ गर्यो। अन्ततोगत्वा दधीची ऋषिलाई यज्ञ आचार्य बनायो, सतीको प्राणान्त्य भयो। भृगु ऋषिलाई कुलगुरु बनायो। वीरभद्रले यज्ञ विध्वंस गरिदिए, दक्षको शिर छेदन गरिदिए। भगवान सबैजना अनुनय गर्नुभयो। अन्तिममा दक्षको यज्ञ यानि कि शिरमा बोकाको टाउको जोडियो, यज्ञ पुरा त भयो, तर सतीका वियोगमा तडपिएर भोले बाबा ठाउँलाई छोडेर जान लाग्नुभयो। अब के गर्ने? त्यही समयमा भगवानले झिँगा बनेर सतीको शरीरलाई नष्ट गरिदिनु भयो। यिनै सती महारानी हिमालय र मेनाका गर्भमा हिमालय पर्वतकी छोरी बनेर पार्वती बनेर आउनुभयो, भगवानले विवाह गर्नुभयो। यिनै पावन कथा प्रसङ्ग हिजो हामी श्रवण गर्दै थियौँ। विदुरजीले प्रश्न गर्नुभयो, प्रभु हजुरले आखिरमा मनु र शतरूपाका छोरीहरूको वंश विस्तार त गर्नुभयो, तर छोराको गर्नु भएन नि प्रभु। छोराको कथा सुन्ने इच्छा छ, छोराका दिव्य कथा सुन्ने इच्छा छ। सज्जन, राज्यको नियम हो जेठो राजा हुन्थ्यो जहिले पनि। भनिन्छ नि, जेठो बाबु कान्छो नानी, साइला माइला आना मानी अरे नि, होइन? हो कि होइन? त्यही भएर मर्दा पनि जेठो र कान्छो खोजिन्छ, बिचमा हामी जस्ताको मतलब हुँदैन। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्दिनँ राधे राधे। जेठो बाबु कान्छो नानी हुन्छ अरे, आउँछ कथा, आजै आउँछ या भोलि आउँछ, आउन चाहिँ आउँछ। जेठो त्यो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, माइलो बेचिनेतिर हुन गयो, बेचिदिए आखिर। हामी जस्ता चाहिँ बेचिने मात्रै हो। विचार गर्नुहोस् है। अब के गर्ने? जब वर्णन गर्नुहुन्छ, अब जेठो राजा दुईटा छोरा थिए, प्रियव्रत र उत्तानपाद। प्रियव्रत राजा हुनुपर्ने थियो, तर प्रियव्रतले मानेन। प्रियव्रत भनेको के हो? प्रिय भनेको प्यारो, व्रत भनेको प्रतिज्ञा। सज्जन, एउटा कुरा ख्याल गर्नु होला, तब हामी भोको बस्दा मात्रै व्रत हुन्छ भन्छौँ, होइन। शरीर माध्यम खलु धर्म साधन। शरीर छैन भने धर्म हुन्छ र? शरीर बाँच्दा पो धर्म गर्ने हो त। अनि विचार गरौँ त, रोग लागिरहेछ 12-15 वटा, अनि दबाईका झोला भेर्नु पर्यो आज काँधमा, अनि चाहिँ म बद्री जान्छु केदार जान्छु भन्दा हुन्छ र? हुँदैन। शरीर छ भने धर्म गर्ने हो, तर शरीर छैन भने धर्म हुँदैन। शरीर बचाएर धर्म गर्नुपर्छ। त्यही भएर व्रत भनेको के हो त भन्दा प्रतिज्ञा। व्रत भनेको प्रतिज्ञा, म यो कर्म गर्छु भनेर संकल्प गर्नुलाई नै व्रत भनिन्छ। जसरी आज सिटौला परिवारले हाम्रा पितृका निमित्त हामी पुराण लाउँछौँ भनेर जुन एउटा प्रतिज्ञा गर्नुभयो नि, यो व्रत आज पुरा हुँदैछ। आज व्रत बसेको 4 दिन भयो, यानि कि प्रतिज्ञा गरेको। व्रत भनेको प्रतिज्ञा हो। प्रिय व्रतले प्रतिज्ञा गर्नुभयो, अनेक प्रकारका प्रतिज्ञा गर्नुभएको थियो, त्यही भएर राजा बन्नु भएन। भरे मैले राजा बने भने मेरो प्रतिज्ञा पुरा नहोला, मैले गरेका प्रतिज्ञा अपूर्ण होलान् भनेर आज उहाँले के गर्नुभयो? उहाँले राजा बन्नु भएन, कान्छो राजा भयो उत्तानपाद। उत्तानपाद भनेको के हो? उत्तान भनेको माथि, पाद भनेको पाउ। जसको जन्मिँदा शिर तल पाउ माथि हुन्छ, उसैको नाम हो उत्तानपाद। उत्तानपाद भनेको को हो? तपाईँ हामी अर्को होइन। भागवतमा अर्काको कथा छैन, तपाईँ हाम्रो कथा छ। जसले गहिरेर सुन्छ भने नि भन्छन्, अरे कि मेरो कथा लेखिएको छ कि क्या भागवतमा? कथा कथा सम्झिन्छु, कथा भगवान्ले मेरै त कथा लेख्दै होइन, मेरै जीवनको कहानी त लेख्दै होइन भगवान्ले, त्यस्तो लाग्छ अरे सज्जन। एकचोटि भनिदिनु राधे राधे। जब उत्तानपाद भनेको को त भन्दा उत्तान भनेको माथि, पाद भनेको पाउ। तब हामी आमाका गर्भबाट जन्म लिँदा हाम्रो शिर पहिला जन्म हुन्छ अनि पाउ जन्म हुन्छ। त्यही भएर उत्तानपाद भनेको तपाईँ हामी हो। एक दिनको कुरा हो। उत्तानपाद राजा भए प्रजालाई खुसी राख्नेवाला, प्रजालाई सुखी राख्नेवाला। कहिले पनि राजाको धर्म हो प्रजा खुसी राख्नु। बाबुआमाको धर्म छोराछोरी खुसी राख्नु। कसरी हुन्छ सज्जन? आफ्ना छोराछोरीले कहिलेकाहीँ बाबा मलाई यो खान मन लागेको छ नि भनेर यदि त्यो किनिदिन सकिएन भने कति मनमा पिर हुन्छ कि होइन? बाबा फलानाले त यदि राम्रो लुगा लाएर आयो, मलाई पनि त्यो लुगा किनिदिनु न भनेको अवस्थामा आफूले किनिदिन सकिएन भने त्योभन्दा दुःख अर्को के लाग्छ? त्यही भएर छोराछोरीको सुख चाहनेवाला बाबुआमा भने प्रजाको सुख चाहनेवाला राजा हो। राजाले आफूलाई मात्रै, आफ्नो मात्रै स्वार्थका लागि कहिले कर्म गर्नु हुँदैन। त्यही भएर बाबुआमाले पनि छोराछोरीको स्वार्थका लागि दुःख गरेको हुन्छ, आफ्नो लागि होइन। बाबुआमाले कहिले आफ्नो लागि गरे हुँदैन, विचार गर्नुहोला। त्यही छोराछोरीको लागि सङ्घर्ष गरेको हुन्छ, त्यही छोराछोरीको लागि दुःख गरेको हुन्छ, त्यही छोराछोरीको लागि आज खाइ नखाइ यत्न गरेको हुन्छ नि, होइन र? अब त उत्तानपाद राजा यति खुसी थिए परिवारमा, सबैलाई सुखी राख्नेवाला। एक दिनको कुरा हो, यिनले विवाह गरे सुनीति नाम गरेकी पत्नीसँग। सुनीति भनेको के हो? सु भनेको राम्रो, नीति भनेको कर्महरू। आफूले गर्ने कर्महरू जे छन् नि, आखिरमा सुनीति जहिले पनि नीति अनुसार चल्थिन्, धर्मशास्त्र अनुसार चल्थिन्। कहिले पनि यिनले नीतिभन्दा परतिर गएर कर्म गरिनन्। धर्मशास्त्रले के भन्दैछ, शास्त्रको निचोड के छ, शास्त्रमा अल्झिएर कर्म गर्ने वालीको नाम हो सुनीति। अब के गर्नु? विवाह भयो, धेरै वर्ष व्यतीत भयो, यति मिलनता थियो, ममता थियो पति पत्नीमा, तर सन्तान भएन सज्जन। सन्तान नहुनुको विडम्बना जसले भोगेको छ नि उसैलाई थाहा हुन्छ। घरभरि सन्तान भएका व्यक्तिलाई के थाहा सन्तानको महत्त्व कस्तो हुन्छ भनेर। सज्जन, भोको व्यक्तिलाई सोध्नु अरे भोकको तृष्णा कस्तो हुन्छ भनेर, अनि नाङ्गो व्यक्तिलाई सोध्नु अरे चिसोको महसुस कस्तो हुन्छ भनेर, आङभरि वस्त्र लगाउने व्यक्तिलाई के थाहा र चिसोको महत्त्व कति हुन्छ भनेर, पेटभरि चार छाक खानेलाई के थाहा भोकको तृष्णा कस्तो हुन्छ भनेर। सज्जन, आखिरमा सन्तानको विडम्बना जसले भोगेको छ उसलाई थाहा हुन्छ। सन्तानको विडम्बना जसले भोगेको छ उसले मात्रै भन्न सक्छ, अरू कसले भन्न सक्छ र? तर तब पनि खुसी थिए, घरमा दुःख थिएन। एक दिनको कुरा हो, सुनीति महारानी कतै जानुभयो, धेरै वर्ष व्यतीत भयो, 20 वर्ष। जब जाँदा कसैले भनिदिए सन्तानहीन रानी, सन्तानहीन राजाकी पत्नी, त्योभन्दा दुःख अर्को के हुन्छ? समाजको नियति, समाजले गर्ने व्यवहार, त्यसैले त मान्छेलाई मार्छ, त्यसैले त मान्छेलाई पागल बनाउँछ। यदि समाजले बुझिदिने हो भने जीवनमा कहिले दुःख हुन्छ र कसैलाई दुःख हुँदैन। अब के गर्ने? बिचरा सुनीतिको मनभरि आँखाभरि आँसु भयो, गभरि आँसु भयो, घरमा आउनुभयो। अब त मनमा ठुलो पीडा भयो। आजसम्म आफ्ना पतिलाई विवाह गर्नुहोस् भन्ने शब्द गर्न सकेकी थिएन। आजसम्म हजुरले अर्को बिहे गर्नुहोस् भन्न सकेकी थिएनन्। कुन आमाले भन्न सकौँला अर्कै विवाह गर्नुहोस् भनेर? कुन आमाको मनमा होला आफूमाथि सोल्ता हालुन् भनेर? तर आज सुनीतिको मन भाव विहोर भयो, मनमा दुःख भयो, पीडा भयो, अत्यन्त पीडित हुनुभयो। घरमा जानुभयो, पति आउनुभयो। उत्तानपाद राजा हात जोडेर भन्न लागिन्, प्रभु आजसम्म मैले हजुरलाई सन्तान दिन सकिनँ, आजसम्म मैले घरको खुसी दिन सकिनँ प्रभु, म अभागी रहेछु। मेरो पूर्व जन्ममा मैले कुकर्म गरेको रहेछु, म अभागी रहेछु, त्यही भएर हजुरले विवाह गर्नुहोस् प्रभु, हजुरले विवाह गर्नुपर्छ। छक्क परे राजा। आजसम्म कुनै शब्दले परिपूर्ण भएको थिएन यस्ता कुराहरू, कुनै दिन यस्ता शब्द मुखबाट निस्केको थिएन। आज रानीको यस्तो शब्द मुखबाट निस्किने बित्तिकै छक्क पऱ्यो, होइन देवी तिमीलाई के भयो, किन तिमी यस्तो कुरा गर्दैछौ? हेर, म सबै थोक गर्न सकौँला, तर तिम्रा अगाडि अर्को श्रीमती ल्याउन म सक्दिनँ, विवाह गर्न सक्दिनँ देवी। मलाई बरु मर्न जा भन, बरु म मर्न जान सक्छु, तर तिमी माथि म अर्की सौता हाल्न कहिले पनि सक्दिनँ। कुन पतिले भन्न सकौँला? हेर्नुहोस् त, कुन पतिले भन्न सकौँला? तर उत्तानपाद राजालाई सन्तानको चाहना थिएन। पति पत्नीमा आनन्द थियो, मिलनता थियो, प्रेम थियो, भाव थियो। मैले अर्की विवाह गरेँ भने त्यो भाव मैले पूर्ण गर्न सक्दिनँ भन्ने डर थियो, मानेन। तर सुनीतिले हात जोडेर भनिन्, प्रभु मैले आजसम्म सन्तान दिन सकिनँ, 20 वर्ष भयो, आखिरमा सन्तान बिनाको घर अँध्यारो हुन्छ, सन्तान बिनाको सम्पत्ति अधुरो हुन्छ, सन्तान बिनाको समाज राम्रो हुँदैन। पिता पति, ए स्वामी, हजुरले विवाह गर्नुपर्छ, समाजका लागि भए पनि सन्तान चाहिन्छ। त्यति मात्रै होइन, तपाईँले यतिका धेरै धन कमाउनु भएको छ नि, यो धनका लागि भए पनि त सन्तान त चाहियो नि, नत्र धनको जगेडा कसले गर्छ? प्रभु हजुरले विवाह गर्नुपर्छ, निश्चित हो। आफ्नो हडेटलाई छुट्टै सच्चा भावना थियो सुनीतिको, को भावना थिएन। हिजो समाजले गरेको तिरस्कार, आफ्ना पतिमाथि गरेको दुर्वचनले सहन गर्न सकिनन् बिचरा, मनमा सहन गर्ने भावना भएन। अन्ततो गत्वा विवाह गर्ने जोड गर्न लागि मानेनन् बिचरा राजाले, केही गर्न मानेनन्। भोलि मैले विवाह गराउला, तिम्रो आँखामा आँसु आएको म कहाँ हेर्न सक्छु र?
तिम्रो आँखामा आँसु भएको म हेर्न सक्दिनँ देवी। कुन पतिले भनौँ होला? हेर्नुहोस् त भावना। अन्तिममा सुनीतिले भने, प्रभु म त दिदी हो नि, हजुरले जतिवटा विवाह गरे पनि म त दिदी हो नि, हजुरले विवाह गरेर ल्याउने त मेरा बहिनी हुन्, अवश्य कुनै दुःख हुनेवाला छैन प्रभु, कुनै दुःख हुनेवाला छैन, हजुरले विवाह गर्नुहोस्, हजुरले विवाह गर्नुपर्छ। समयको अन्तराल भयो, समयको विकराल भयो, अब के गर्ने होला, कसो गर्ने होला? त्यति बेला नभन्दै सुनीतिका भावनालाई बुझेर विवाह गर्ने निर्णय भयो। विवाह गरे अर्का देशकी राजाकी छोरी सुरुचिसँग। सुनीति भनेको के हो? नीति अनुसार चल्नेवाला, धर्मशास्त्र अनुसार चल्नेवाला, धर्मशास्त्रले भनेको मान्नेवालाको नाम हो सुनीति। तर सुरुचि भनेको के हो? रुचि अनुसार जे मन लाग्यो त्यही गर्नेवालाको नाम हो सुरुचि। जति बेला जे मन लाग्छ त्यही गर्नेको नाम हो सुरुचि भनेको। सज्जन, यो शरीर भनेको उत्तानपाद हो, अनि मन र बुद्धि यो भनेका सुरुचि र सुनीति हो। मनले जे मन लाग्यो त्यही गर्छ। अहिले शरीर यहाँ छ, तर कता कता भौतारिरहेको छ, कता कता भौतारिरहेको छ, दगुरिरहेको छ। तर बुद्धिले भन्छ होइन, पुराण सुन्न आएको पुराण सुन्नुपर्छ, एकत्रित गरेर सुन्नुपर्छ, यो बुद्धिले भन्छ। हेर्नुहोस् त, मन र बुद्धि भनेका हाम्रा दुईवटी पत्नी हुन्। अब के गर्ने? जब सुरुचिसँग विवाह बन्धनमा बाँधिनु भयो, घरमा आउनुभयो, घरमा आउँदा आउँदै बिचरा सुनीति गदगद हुनुभएको थियो हर्षले, मेरी बहिनी आउँदैछ, मेरी बहिनी हुन्, भावना ओतप्रोत भएको थियो। जब आउँदा आउँदै परैबाट घरभित्र भित्रिने बेलामा आरती लिएर निस्किन् सुनीति महारानी, मेरा पति हुन्, पतिले बहिनी लिएर आउँदै हुन्छ भनेर जब बाहिर निस्किन लागे, समयको अन्तराल भयो। त्यति बेलै।